निर्धारित आयु सकिएको कोशी ब्यारेज पुल थप जीर्ण बन्दै जाँदा पूर्वी नेपालको मुख्य यातायात नाकामै जोखिम बढेको छ। नयाँ वैकल्पिक पुलको अध्ययन र डीपीआर तयार भए पनि अनुमति अभावमा निर्माण प्रक्रिया अझै अघि बढ्न सकेको छैन। कोशी ब्यारेजको पुलको आयु पूरा भएसँगै जीर्ण बन्दै गएको छ। बढ्दो सवारी चाप र बाढीका कारण यस पुलमाथि निरन्तर जोखिम बढिरहेको छ। पानीको बहाव बढेसँगै केही दिन यता कोशी ब्यारेजको पुलमा एकतर्फी सवारी साधन सञ्चालन गरिएको छ। निर्धारित आयुभन्दा डेढ दशकभन्दा बढी समय सञ्चालनमा आइसकेको यस पुलबाट दैनिक हजारौं भारी सवारी साधन गुड्छन्, जसले गर्दा यसको संरचनामा बढी दबाव पर्ने गरेको छ। सन् 1962मा निर्माण सम्पन्न गरिएको कोशी ब्यारेजको आयु 50 वर्ष तोकिएको थियो, तर पुलको आयु 64 वर्ष नाघिसकेको छ। वर्षायाममा पानीसँगै आउने बालुवा र ढुङ्गा माटोले नदीको सतह बढाउँदै लगेको छ, जसले पुलको संरचनालाई थप खतरामा पारेको छ। कोशी ब्यारेजको निर्धारित आयु समाप्त भइसकेकाले कुनै पनि समय नदीको बहावले ब्यारेजमा क्षति पुगी जनधनको ठूलो क्षति हुन सक्छ। यसले नेपालका पूर्वी जिल्लाहरू र भारतको बिहार राज्यका ठूला भूभागलाई सिधै असर पार्न सक्छ। तैपनि यस ब्यारेजको विकल्पमा प्रस्तावित नयाँ सडक र पुल निर्माण प्रक्रिया अघि बढ्न सकेको छैन। सडक विभागका अनुसार कोशी ब्यारेजको विकल्पमा नयाँ पुल र सडक निर्माणका लागि अध्ययन र डिजाइन समेत सम्पन्न भइसकेको छ। डीपीआर तयार भए पनि कोशीटप्पु वन्यजन्तु आरक्षक कार्यालयले अनुमति नदिँदा निर्माण प्रक्रिया अगाडि बढाउन नसकेको हो। एसियाली विकास बैंक एडीबीको सहयोगमा 6 वर्ष अघि कोशी ब्यारेजको विकल्पमा प्रस्तावित नयाँ सडक र पुल निर्माणको डीपीआर तयार गरिएको थियो। प्रस्ताव गरिएको सडकको चौडाइ 4 लेन र सडकको कुल लम्बाइ 44.2 किलोमिटर हुनेछ। त्यसै गरी नयाँ पुलको लम्बाइ 2860 मिटरको हुनेछ। एक दशक अघिदेखि सामान्य मर्मत गरेर चलिरहेको कोशी ब्यारेज पुलको 55 र 56 नम्बर ढोका खण्ड केही भाँसिएको छ। सप्तरीतर्फको सडक र पुलको भाग 15 मिटरसम्म साबिकको भन्दा भाँसिएकाले दुर्घटनाको जोखिम बढेपछि एकतर्फी रूपमा आलो पालो गरेर सवारी साधन गुडिरहेका छन् भने दैनिक हजारौं यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। कोशी सम्झौता अनुसार ब्यारेज तथा यस क्षेत्रको मर्मत सम्भारको जिम्मेवारी कोशी आयोजना बिहार जल संसाधन विभाग भारत सरकार अन्तर्गत पर्ने भए पनि मर्मत नभएको स्थानीयवासीको गुनासो छ। अध्ययन अनुसार कोशी पुल निर्माणका लागि 21 अर्ब 74 करोड र सडक निर्माणका लागि 20 अर्ब 63 करोड रुपैयाँ खर्च हुनेछ। सो वैकल्पिक पुल र सडक निर्माणका लागि एसियाली विकास बैंक एडीबीको सहयोगमा निर्माण गरिनेछ।